Hi guys, welcome back to my channel again. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ डे 3 डेली भ्लगको डे 3 हो। 100 डेज फेरि कति 97 डेज बाँकी छ फेरि। अनि म चाहिँ अहिले खाना बनाउन लागेको। यहाँ म केराउ उस गर्न लागेको, बनाउन लागेको। यहाँ छ दिस केराउ पकाउन लागेको। सो सिटी लगाउन लागेको। हिजो मेरो दाईहरूले सिकाएर जानुभएको छ कसरी बनाउने भनेर, यो त्यही अनुसार म बनाउँछु। भाइ र बहिनी चाहिँ खाना खाँदैछ, म चाहिँ खाना नखाने, किनभने किन म खाना खाँदिनँ भने म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने मलाई आफैले पकाएको खाना खान मन पर्दैन। यस्तो गनाउँछ होइन, यस्तो गनाउँछ, खै के गनाएको गनाएको, यस्तो काँचो काँचो के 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 मासु, काँचो मासु गनाएको जस्तो हुन्छ। त्यही भएर म खानै सक्दिनँ आफैले पकाएको। त्यही भएर म खाना पकाउँदिनँ पनि, आजभोलि मम्मी नभएर पकाएको मात्रै हो। अनि त्यही हो, म चाहिँ खाना खाँदिनँ। अब म यो यत्रो लुगाहरू धुनु छ, यो लुगाहरू धुनु छ। भाइ र बहिनीलाई के भन्छ, भोलिबाट स्कुल छ भाइ र बहिनीको, उनीहरूलाई उस पनि गर्नु छ, नुहाइदिनु पनि छ, उनीहरूको लुगा सुगा धुने। यस्तै कार्यक्रम हुन्छ आजको लागि चाहिँ। त्यस्तो के पनि खास छैन, घरमै बस्ने हो। यस्तै छ मेरो हल्ली चल्ली। क्या कर रहे हो आप? के गर्दै?
म भाँडा धोएर अब सफा गर्न गएको। वाह, साबुन।
टोयलेट सफा गर्दैछिन् यिनी मान्छे। Good girl, good girl.
मलाई फोहोरदेखि फोबिया छ, सो
ओहो,
फोहोर फोबिया।
गुड गुड गुड, गर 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 गर।
गाइस, मेरो साथीहरू आउनु लाग्थ्यो, आइसक्यो। Hello, what is your name, sister? Give your introduction.
मेरो नाम प्रियांशु गुरुङ हो। म चाहिँ अहिले साथीलाई भेट्न आएको।
गाइज, बहिनीको साथीहरू आएको छ उतापट्टि, म चाहिँ यहाँ बस्दैछु होइन। अब उनीहरूलाई खाजा बनाएर दिन्छु। उनीहरू चाहिँ त्यहाँ मस्तले कुरा गर्दैछ स्कुल डेजको कुराहरू। उनीहरू अब छुट्टै हो नि त, प्रियन्सु यता पढ्छ, अब उनीहरू गाउँमा पढ्छ। काठमाडौँमा एकछिनको लागि आएको, यहाँ छ सबैजना। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। यहाँ छ दुईजना गेम खेल्ने पार्टी, यहाँ छ टिकटकर।
Hello guys,
म चाहिँ हो टिकटक हेरेर बस्ने।
भोलि चाहिँ हाम्रो स्कुल जानुपर्ने छ गाइस।
कतिचोटि भन्छ हौ एउटै भ्लगमा।
सही छ। इङ्ग्लिस नटिक्ने।
भलग। यस भलग।
सेम नि।
A few moments later.
हामी चाहिँ अब जान लागेको सुज किन्न, सक्स दुईजनाको। मलाई जस्तो अल्छी लागिरहेछ, त्यही भएर यही नजिक यही पसलमा किन्छु भनेको। के हुन्छ खै हेरौँ हेरौँ के हुन्छ के हुन्छ। हामीले यता सोधेको छैन रे, अब उतै जानु पर्यो, उतै जानु पर्यो। जाम यताबाट।
हामीले चाहिँ जुत्ता पनि लिइसक्यौँ।
अब मोजाको काम।
गाइस, पानी पनि पऱ्यो,
पानी पर्यो गाइस, के गर्नु के गर्नु अब
पानी पर्यो। असिना झरेन, असिना त झरेन, पानी मात्र पर्यो।
दाइको रुमाल भाउजूलाई मन पर्यो।
अब चाहिँ मोजा किन्नु पर्ने रहेछ, मोजा कता पाउँछ होला त्यो चाहिँ थाहा भएन होइन। हामी चाहिँ घर आइपुग्यौँ होइन।
स्कुलको लागि फुल रेडी, अब लाएर जाने मात्रै, मोजा मात्रै बाँकी छ। अनि
मोजा आइया टाई चाहिँ भोलि स्कुलमै पाउँछ,
बेल्ट पनि,
बेल्ट। आइ म चाहिँ जानु कि ल यहाँ किन्नु पर्यो। एन्ड त्यति नै हो। हाम्रो ड्रेस चाहिँ उता छ, सुज यता छ।
म चाहिँ ड्रामा हेर्दैछु। यो ड्रामाको name चाहिँ किङ the land हो।
किङ the land
मलाई सजेस्ट गरेको चाहिँ यो मान्छे हो। यो मान्छेले सजेस्ट गरेको थियो। यो मान्छे चाउचाउ खाँदैछ, त्यो मान्छे पनि खाँदैछ। मैले चाहिँ अघि नै खाइसकेँ।
एकदमै राम्रो ड्रामा छ, तपाईँहरू पनि हेर्नुहोला। किङ the land नेटफ्लिक्समा पनि पाइन्छ, युट्युबमा पनि पाइन्छ, के भन्छ टिकटकमा पनि पाइन्छ, हेर्नुहोला।
Netflix. वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है। पापको श्राप मेट्नलाई सुझी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनु भयो। पापको श्राप मेट्नलाई सुझी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनु भयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है। हारको जीवन छैन यहाँ धेरै जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। हारको जीवन छैन यहाँ धेरै जगतमा, बेमोल छैन मान्छे सब धरतीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलवरी पाखामा, के नै पो थियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है। धन्यवाद साथीहरू। आज चाहिँ मदर्स डे रहेको छ। ह्याप्पी मदर्स डे मेरो मामीलाई पनि।
साथी भयो रोजी।
तर मम्मीले भिडियो हेर्नुहुन्न, मलाई थाहा छ। तपाईँहरूको मम्मीलाई चाहिँ ह्याप्पी मदर्स डे भन्नुहोला कृपया। ह्याप्पी मदर्स डे मामुहरू। Why are you हाँसिङ?
I don't know.
मेरो एउटा साथीले चाहिँ होइन, speaking English for 24 hours challenge गर भन्ने थियो। अब त्यो चाहिँ भोलि कि त पर्सि, भोलि त तिमीहरूको स्कुल छ,
भोलि भोलि ए अब शनिबार।
त्यस्तै अब यिनीहरूको पनि उस हुनु पर्यो। अनि हामी सबैजना मिलेर चाहिँ गर्नेछौँ, गर्न चाहिँ गर्छौँ, फेरि गर्न चाहिँ गर्छौँ हामी। Ready?
Yes.
Yes, we are ready.
Oh, yes, I am ready.
Yes, we am ले मैले we are ready. I am ready. Why?
भोलि चाहिँ स्कुल जानुपर्ने छ।
कतिचोटि भन्छ हौ, कतिचोटि भन्छ, यही मात्रै, यही मात्रै।
I'm so excited for
Are you excited?
Yes.
Wow. Okay. Bye.
Bye bye. Bye bye.
Bye. साथीहरू, आजको भ्लग चाहिँ त्यस्तो खासै राम्रो त भएन, त्यही पनि तपाईँहरूले हेरिदिनु होला। भोलिको दिनहरूमा म अझै राम्रो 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 भिडियो बनाउने कोसिस गर्छौँ। आजको लागि चाहिँ यति नै हो। रमाइलो मानिदिनु होला, रमाइलो चाहिँ छैन अभियसली, तर मेरो लाइफै सो कति बोरिङ छ क्या, त्यही भएर मेरो यस्तै हो मेरो life, daily life, boring life, मेरो बोरिङ लाइफ। गाइज, आजको लागि यति नै। Thanks for watching. Video राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनु होला। Thanks for watching. Bye bye. See you in my next video. Bye bye.